थुक्पा।
डर लाग्यो तँलाई।
यो हड्डी मिठो रहेछ।
दिवस भाइले तरकारी छु निसे नाति।
अलिक भात त खै पर्मुला माथि पनि भयो भने खालि के
अलिकति भयो थपिदिउँ।
मेरो त
अर्को बिउ हुन्छ ने।
बाउले कराउँछ ल यता।
यो कराउँदैन।
कसम बाउले कराउँछ लाग्छ मलाई चाहिँ।
यो अर्को बिउ राख्नु यो।
पछि फेरि बाउले होइन केटा।
तर यो बर्खा चाहिँ लुते हुन्छ क्या कुखुरा। पानीले चाहिँ खानु पर्दैन नि। म गोरु भात पाइरहेको।
हेलो दर्शक नमस्ते सम्पूर्णलाई। फेरि पनि तपाईँहरूलाई मेरो आज शिवराई भिलेज भ्लगमा स्वागत छ है। आज चाहिँ हामी यहाँ गाउँमा आएको छौँ टक्कैसँगले है। र यहाँ चाहिँ भाले काट्न आँटेको छु र मेरो आज खेताला पनि थियो केटाहरू चिराइतो गर्ने, तर मैले भिडियो चाहिँ बनाइनँ। यो भाले चाहिँ मैले काट्न आँटेको छु। आज खेताला नै हाम्रो बिदा भइसक्यो, पानी परेको परेको अहिले चाहिँ रहिरहेछ। टक्कैसँगले हेर्नु होला हाम्रो भिडियोलाई हेरेर माया गर्नु होला है त। र अहिले चाहिँ हामी गाउँतिर है, यो चाहिँ हाम्रो फेरि गाउँमा है। अहिले चाहिँ म चाहिँ बाउ चाहिँ अब गएको छ फेरि मास्टर डुल्नु, थाहा छैन कि बाउले कराउँछ कि भनेर म यहाँ डर पनि लागिरहेछ। तर भाइले चाहिँ काट्नुपर्छ, यो मारिहाल्नुपर्छ भनेर म चाहिँ अब मार्न रेडी गर्दैछु है त। एउटा गन्ठाइदिउँ के ल्याइरहेछ भाइ? के हो ल त्यो फरक
तर फेरि मैले मारेको त एकदमै उठ्छ र।
के हो?
आफै त केटाले फोन गरिरहेछ त, गर्नुहोस् है केटा। अब त अन्त फेरि तर कुखुरा लुपिन्छ नि। यो जिन्दगीमा छोटो भए केले मलाई टोको यो है? यो अघि त म त कस्तो खतम लुगा थियो, नयाँ लुगाहरू आएको त है, चट्ट उठेको नि। केटो त त्यही त्यही नि त।
मालिकले कहिले किनिदिँदैन नि त मलाई।
अझै चट्टै पऱ्यो कि अब चाहिँ म खुकुरी लिएर आउँछु। के?
तिते निकाल्ने कि होइन हौ?
त्यो ननिकाल्नु केटा। टमाटर छैन होला।
टमाटर त के लाउनु हो त्यहाँ प्याज ए।
दियो सर यो न के लाउनु अहिले रात परिजान्छ, छिटो छिटो गर्नु।
हजुर।
कता गयो?
के गर्नु केटा, यस्तो चाहिँ राम्रो भिडियो देखिन्छ कसम, यस्तो चाहिएको है, यस्तै भिडियोमा चाहिएको के
हजुर। चाहिएको त यस्तै हो नि।
फाटिया गर्नु नि त।
हजुर।
पहिला तिमी पनि हिँड्नु होइन।
त्यसको झुम्पा ननिकाल्नु, झुम्पा निकालेको राम्रो हुन्छ नि।
अर्ग्यानिक लसुन त्यही दामी चाहिँ लसुन छ है। त्यो आजको डिपार्ट नि त।
हजुर।
अझ केटाले पिस छ होला त्यो हँसिलो नि त यहाँ खल्ट्याङ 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 बनाउँछ होला। मरो भाइ यहाँ खल्ट्याङ खल्ट्याङ हान है।
हुन्छ।
यो के के पिस्छ, नुन जिराहरू।
हजुर।
यो होला यो पिस्ने होला होइन यो। पैसा चाहिँ ल।
पर्छ होला हौ। खुकुरी एकछिन है। तपाईँको कताको कथा त्यहाँनिर नपोखाएको जस्तो बनाउन नि। भित्र अलिक कम धुवा रहेछ, यसै फेरि जान्छ यता। त्यो सकिँदैन अहिले, कहाँ सकिन्छ? निकै छ त, कुट्ने आदि भएको छैन, त्यो लामो भयो क्या। आम्मामा, रोइन्छ भित्र हुँदैन धुवाले त। सानो धुवा छैन यार, झनै मऱ्यो। आसुई आँसु बनाइदेऊ। आउँछ चम्ची जग्गा चाहिँ नुन त लगायो।
काट्ने यो है।
यता राखौँ है, धुवा भयो ल, यहाँ माथि तिमीलाई ठिक्क हुन्छ है।
बाजी मेरो चिराइ चाहिँ अर्कै तरिका हुन्छ बाजी।
होइन नि, त्यो त आफ्नो बनाउने त खतरा बनाउनु नि तपाईँ त। त मलाई कराएको कराएको थाहा त सेटो भन्नु थालेको त हान्छ के हो कथाले।
नमस्ते काका।
आम्मामा, यो त काम गर्ने कालु मै खानु भालु भनेको यो नि त केटा कथा सुनेको छस्?
अब हेटेरिका यसो काका पनि ठिक हुनुहुन्छ?
तर रक्सी खाइसक्यो केटा।
है रक्सी खाएको छुइनँ। म प्याएको नि काका अब एकछिन।
त्यसैले एउटा उ लिएर आइज त भित्र।
के हो?
खुकुरी र ए खुकुरी के भयो त्यो चक्कु रोलेन
खुकुरी चक्कु दिनुहुन्छ र?
जे भन्नाले।
अझ न यो हो।
अचानक कहाँ लाने तैँले होइन?
खोइ खुकुरी चाहिँ उयो खुकुरी केटा।
खुकुर म खुकुरी
अब के गर्नु, यस्तै छ जिन्दगी तेरो र मेरै।
खुकुरी यहाँ छ काका चक्कु।
यहाँ छ खुकुरी भाइ, चक्कु छ।
ए काका धन्यवाद काका।
Thank you. मासु निकै लाग्दैछ त।
पानी छ रहेछ काका।
बनाउने यस्तै हो क्या यो, फुल फुल त बनाउँदैन त केही जे पनि। प्याज काटौँ त यार, मरिन्छ
भागिसक्यो न, हामी काम गर्न आइदियो भनेको त।
धुवा त।
हात काट्नु
खोइ।
के लाउने
कलेज चाहिँ बनाउन राखिदेऊ न, अरू चाहिँ खुट्टाहरू अरू चाहिँ बोकिआउन भनेर। हल्का बुझ्दै हल्का ल
हुन्छ।
धुवा होस् र यो गाउँमा त बस्नै सकिँदैन हौ। यहाँ पनि छ अन्डा यो अन्डा हो के हामीले मात्रै खाने अन्डा हो त।
निदाएको छुइनँ काका,
पुरै निदाउँछ केटा त।
निदाएको छुइनँ। हेलो, मेरो नाम जिताहाङ राई। अब यसो मलाई जिताहाङ राई भन्नुहोस्।
जिताङ राई भन्नुहोस् होइन।
हजुर,
होला तँलाई कसले जिताङ राई भन्छौ गधा? यो त राई त होइन र त केटा।
राई हो नि हो।
के त राई जस्तो चाहिँ म देख्दिनँ केटो चाहिँ। त अर्कै हुनुपर्ने त कराई चाहिँ हो पक्कै।
होइन, राई हो नि हौ, कराई होइन हौ।
अहिले एकछिनमा दिन्छु ल है।
टाउको के गर्नु साउजी?
टाउको पनि खाऊँ न। को जाउँ नि उता रहेछ हौ।
ए
ओ
अन्त के गर्ने?
अन्त अब के लाउनु छ, के पनि खान्छौ कि?
बोकी लाने यस्तो होला हौ। के हालिदिनु?
अचार।
यो चाहिँ भालेको अन्डा। आमामामामामामा गयो धुवाले।
के मान्छेको अन्डा जस्तो छौ
मरिने रहेछ धुवाले।
हो।
यो म हड्डी खाएँ ल साथी हो, गाइज हो, म यो हड्डी खाएँ।
लास्टै बनायो जुकालेर हाम्रो सुड्डाहरू झ्यापमा।
सिधो आयो।
यो र सुड्डो कता गयो गयो जान्न दिनभरि। कसम चाहिँ लेस्टै हुँदैछ।
पखेर सयो भने खाइदिनु न। उल्टा छ।
मिठो छ नि।
गेट छुँदै छुँदैछ, उतापट्टि झरेको जस्तो देखिन्छ।
काका म गएको ल,
कता हिँडेको त? घर गएको?
एकछिन भरे आउँछु म।
भान्से भान्से नाम चाहिँ तिम्रो राम्रो राखिदियो नि त, राम्रो नाम राखिदियो।
हजुर, मासु त्यो त हुन्छ, त्यो त अलिअलि बोसो पनि छ कि एकछिनमै पाक हुन्छ, अलिअलि
मसला धेरै हालेन सके अलि
फाइनली।
पातो खाउँ है।
अब बुढोले डेन्जर के सिकाउने कि अब फेरि कार्की मर्को कालीको बुढो सुट गरेको रहेछ कि इन्डियातिर।
म त धेरै वर्ष गरेको नि,
कार्कीको ड्याडी।
म त इन्डियामा सुट गरेको नि, केटोले चिन्दैछ मेरो सुट गरेको रहेछ भनेर।
त्यही त
पोली खाऊ त ल ल खाऊ।
पिसाब खोलिदिउँ
अँ दाँत पनि काटेर पुरा फेरि कुनै पाक्दैन होला।
पाक्छ, त्यो चिन्ता नगर्नु त्यतिखेर चाहिँ। उता ग्यास भयो, ग्यास म भोलि नै निस्किन्छु है।
अँ के ए अँ लेक जाने खानुलाई
काकाको अलिकति सामान छ है।
कि पाक्ने जान्छु भोलि।
तिमी चाहिँ रोपेको बिर्सिसक्यो ल।
म त केही त जान्दिनँ, पार्टीतिर दाउरा मिलाउने के भयो अब त।
अलिक घोची निकालेको केटाहरूले मासुलाई बन्द छ बक्सिन नि। त्यो नभएर त मऱ्यो भने त भोलि अनि किन यस्तै खिच्ने बानी छ। खै कि मासु
कति लाग्छ?
स्कुलमा आफ्नो स्कुल हुन्छ नि, त्यहीको हात चर्को हुन्छ नि, त्यसले त्यति हाल्दा पनि लाग्थेन।
त फेरि लाग्दैन। खोर्सानीमा कि पिसेको होइन है?
पिसेको ए खानु खानु ल।
गर्छ नि बगर।
औ त्यो त यहाँ तिमीलाई राम्रो राखिदिन्छु। बबाल छ जाँते जाँते खान्छ भने
टेरी जाते हुन्छ। म त
आधी केजी अनि पाउँछ अन्त
पाउ एक म एक्लै खान्छु।
पाउँछ पाउँछ अब। भर्खरै चुवा पार्ने क्या, भर्खरै बस्नु मात्रै बस्ने क्या,
यस्तो
भर्खरै एकपट्टि नि एकपट्टिको मासु मात्रै खाइदियो भइसक्यो नि।
खासमा यो लोकलको भनेको चाहिँ मासु न सुप ठिक छ नि।
खलाएर के
भनिदिनु।
बुझ्दैन, पानी अलिक खाएर चाहिँ मजा लाग्छ।
हो, यसमा पनि पानी थप्दैन यता भान्सेले पनि पकाएको पकाएको मात्रै गर्ने हो कि
थोरै मात्रै के
छ होला त्यहाँ
बोसो नअट्ने गरी भयो।
भयो।
खासै धेरै पनि हाल्दैन नि त, फेरि रस गरिदिनु कि बेला ठिक्क झोलसँग जस्तो पनि हुन्छ नि त त्यो।
हो,
अहिले पानी हालेको फेरि अहिले मसला हाल्यो भने त फेरि त्यसको पनि तरिका पो बनाउनु पर्छ।
अलिक पानी नखेर हाल्नु है त्यसरी।
थोरै
खै के दियो
गरम चाहिँ।
घुलमिल गरेर हाल्नु छ नि त।
हाम्रो चाहिँ फेरि यस्तो लोकल तरिकाको मसला पनि फेरि लोकल हो, मान्छे पनि लोकल हो कि।
यो त लोकल हो, हाल्दिनँ मैले। कुन तरिका मिसो म त जान्दिनँ हौ तरिका त कसम। म त पहिला सबै कुरा हाल्छु पो लाउँछु त मसलाहरू के पो हो त, तेलहरू त।
हाम्रो बेसीकै तरिका कस्तो हुन्छ, दाल यो आलुहरू चाहिँ तेल खराउँछ, मसला लाउँछ, आलु लाउँछ, पानी हालिदिन्छ, छोपिदिन्छ, भरे पाकिहाल्छ। चलाइहिँड्नु पनि परेन, काममा कतै जाँदा पनि भयो।
मेरो त्यस्तै खालको
तर मिठो चाहिँ हुन्छ, चाहिँ छक्क हुन्छ। अहिले त खाँदै गर्दा बोलिरहेको नि भिडियो त।
मलाई पुग्छ त्यसले
हजुर पनि तपाईँले स्टाइल गर्नु नि।
पुग्छ। म त स्कुल आउँदैन, सुप त फेरि खान्छ होला जीवले दुई भोटो खान्छ सुप त नि, सुपै मात्रै खानुपर्छ मजाले, मासुभन्दा पनि। अब यहाँ के के लाउनु पर्यो अन्तिममा धनियाँ है, हुँदैपछि नि त।
अन्तिममा त्यो त भने हाल्दा नि हुन्छ। पछि कराउने पो गाह्रो हुन्छ राति।
भात कस्तो भएछ?
हो, धेर भइसक्यो। अहिले त हेर्दैछन् तरकारी निकाल्दा गर्मीले मर्न आँटे कसम।
भात खाँदै गर्नु है तपाईँहरू।
त
म बाबा एकछिन बाबासँग
धनियाँ लगाएको।
धनी लगाएको छैन।
अँ, सफा छ एकदम।
ऊ त पल्लो पल्लीको हो। आमा म खोर्सानी केमा पर्छ हौ?
चलाइदियो भने गरम चल्दैन,
चलाउने
सुकिसक्यो।
पातले गएको,
अनि
पातलेलाई पनि सुप खानु बोलाउनु न।
पाले सुप खानु मात्रै
पातले भाइ आइज न।
हुन्छ।
मासु चाहिँ चम्ची चाहिँ खतम हुन्छ, हड्डी टोक्नु पर्ने हुन्छ कि।
बाजु चामल धेरै हालिराखेको छ।
होइन ठिक्क छ त्यति।
त्यस्तै चल्ने चल्ने है।
चम्ची होइन सबैलाई। शिवराम दाइलाई हात कि चम्ची?
हात हाल्यो कसको यस्तोमा फेरि हरियो खुर्सानी बब्बाल लाग्छ कि। त्यो छ खुट्टा यो पहिले मेरो खतरा ठुलो थियो, अहिले यो सानो सानो छ।
भाइ
घट्दो रहेछ के बेलामै त्यो पछि पाउनको हात यत्रो भइजान्छ, हड्डी मात्रै हुन्छ। पाउनको मेरो त घटेकै कसम घट्छ।
घट्दैन। हेर्नु न, मेरो औँला बाँधेको घटेको छैन त।
बाँधेको भाँचेको होइन कि त्यो प्लास्टर बाँधेपछि खाइहाल्दैछ क्या।
भाँचिएको यहाँ हेर न। प्लास्टरमा चाहिँ
हड्डी मात्रै रहन्छ।
ल बर्सात पुगिसक्यो हुँदैन के पस्केको।
दह्रो थियो योहरू, अनि अहिले हलुका दह्रो बनाइसकेँ। गिल्लो गिल्लो न गिल्लो भइरहेको थियो फर्स्टमा। जनता यताको हो नि पक्का। मैले उता कस्तो हानेको थिएँ फर्स्टको,
मैले
मैले दुई तिनचोटि फर्स्टको हानिसकेँ हो। अस्ति पनि सँगैको माथि जाने त्योभन्दा अगाडि हानेको छु।
यता चम्चीले हाले चम्ची हो
चम्ची
नै यो उसलाई शिवराम दाइलाई
मलाई अलिकति है।
बाजे बाजे
ल ठिक छ, यतिबाट धेरै हुन्छ। अन्त भान्सा फेरि नि त फेरि
त्यो नाक तपाईँलाई लाँदै गर्नुभयो।
तपाईँको सहयोग, जिग्राम बाजेको सहयोगी चाहिँ म हो कि
यो नाति नेपाल अलिक सुप छ ने एक पिस मासु खाऊँ न।
आफै टानेर खाइयो है त। बाजेको हातको तपाईँ खाइदिनु न त।
खानाहरू माग्नु है।
धेरै धुवा निस्किँदैछ है, भात भएर के तातोले।
हो यो त मैले हाल्नु हातको आमा बवाल भयो यार हौ।
अनि त्यो घिउ हलाएर
नभए त्यो नहुन्थ्यो भने अलिकति।
मेरो एउटा खतरा विशेषता छ हौ, जसले पनि मलाई खाना खानेको लागि खाना खाएको भेट्यो भने याद गर्दो रहेछ क्या, भातभन्दा पानी धेरै खान्छ भनेर हो।
भात खान्छ राम्रो।
बुढो मान्छेको कति बाहिर फोन गरेर अघि मरेको त दिउँसो फेरि
अहिले पनि गरेको नि, देउरातलाई पनि गरेको।
कहाँ छ रे?
अच्छा ए
भयो बाजे, भयो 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 भयो।
खोइ त भाइ, तपाईँ सुप खानु दाजु? मासु खाने?
ल मलाई पुग्यो
नुन लागेछ? लाग्यो। दिवसेको चाहिँ भात खाँदा गुलियो रहेछ, अल्लोको चाहिँ पानी रहेछ। ने यो खाऊ न डिउ। खोज्नु आउनु भनेको बाउलाई पर्दैन हामी म नाकभरमा यो बाबु
चुई चल्यो भने
त्यस्तै त तल के उहाँले।
छ बाजे माग्छु तपाईँलाई।
यो भात ल्याइदिन्छ
छ मान्छु म।
माग्नु है, सुपहरू माग्नु है, सुपहरू छ। हो त है।
पानी
ए भात खाइस्?
बाजे ल्याउँदा ल्याउँदा नि बाजे माथि लिनु गएको थिएँ।
भात खाएको होइन?
त्यहाँपछि
निसनाथी भात ल्याइदिन्छु है।
दाजु
ए
बराउ
बाजे लिनु बाजे
जब आराम हुन्छ,
हो गजबले।
हामी त खाइ पो सक्यौँ त अनि।
ओइ खाऊ खाऊ खाऊ, जान्छ अलिकति छ न।
खानै
दिनभरि पनि खाँदै बसेको।
अलिकति
आज त दिनभरि रमाइलो गऱ्यो, खाइयो।
बाउ भात पस्किदिन्छु है।
ए ल ल, अलिअलि खानुपर्छ।
त्यही भएर भन्दैन।
दिनभरि
सुप खाएर निस्किनु नि त, सुप खाएर निस्किनु है।
भात पनि देऊ न बुढोलाई।
भात बन्दैन हो ती।
होइन, माथि यो बोलाएको छ।
रोज खानुपर्छ बुढो।
होइन कान्छु आयो रोमियो।
म चाहिँ सकेँ, खाइसकेर निस्किनु पर्यो।
बाजेले माथि सम्हालिनु गएको म।
आज हाम्रो खेताला चिराउटा गर्ने देवा।
हाम्रो बडाउ हाम्रो कति वर्ष पुग्नुभयो त्यो? तपाईँ त धेरै पुग्नुभयो अब त।
म 73मा।
राम राम राम, 73को वर्ष।
देवा अलिकति सुप चाहिँ खानु न।
ए त्यो डरले हुँदैन हौ।
खानु न।
देऊ न भात पनि देऊ न।
काका
होइन, भात उभै बनाएको छ।
माथिबाट भर्खरै त
कसले
जानुपर्छ बाजे।
ल ल ल, गुड।
होइन जिताङ न त। ए जिताङ यहाँ चाहिँ यो चम्ची पो।
लु खाएँ।
यहाँ छ त हामीले खासमा पातले खान्छ।
ए ल भाइ, बाबुलाई पनि म खाना पस्किदिइहाल्छु ल।
त्यो उसलाई पो दिनु न।
कसलाई
तपाईँ चुपचाप
पानी परेको परेको के
यो मासु चिकन।
फेरि मान्छे चाहिँ म राम्रो छु के।
कन्छ केटा केटा सुप ठिक छ?
हजुर।
काकाले गएको, शिवराम काकाले गएको सुप।
के अलिक भात ल्याइदिउँ विजय यता पछाडि। कस्तो पानी परेको फेरि आउनु थालेको
के हो
खाना
अरू त खानु त खानु है, बरु अरू भन्दा
यो धेरै ओए फोहोर हुन्छ हौ। होइन, मेरो खाना यति हो।
त्यस्तै खानु भात भएछ नि त।
न विजय खाना मलाई पनि
म चाहिँ खाना चाहिँ खान्छु फेरि।
म त त्यति हो खाना चाहिँ मेरो।
फेरि म पनि भात चाहिँ खासै धेरै खाँदिनँ हौ।
अन्त बिच एक अब जुत्ता खान्छ, फेफा गरिदिन्छ जुत्ता के त नि,
1 किलो चामललाई म 4 दिन पुग्छ। मासु भन्ने 1 किलो ल्यायो भने म 4 दिनै पुग्छ।
ल
फेफा गरिदिन्छस् त।
होइन
यो नै मेरो सो
यो केटालाई विजयलाई अब यतिले पुगिहाल्छ।
हुन्छ। अब बुढेसकाल अवस्था भयो, अब खाना पनि रुच्दैन, के गर्नु,
हाम्रो बेहोरा जस्तै यो काइला पनि अल्छी नगर्ने।
के त गरेर गएको छ नि।
घरमा भात पिउँदा म
हो त्यसलाई चाहिँ ओइ
जति खाने त्यति खाने हो।
यति रात पुगेको खाना म नि खाना त खासै यो त धेरै ठिक लाग्दैन हौ।
छोड्दैन छोड्दैन भाइ, फेरि भोलितिर भेटौँ न।
छोदैन
उँभोको छ छुर्पी चाहिँ ल्याइदे मलाई केटा, छुर्पी चाहिँ 1 केजी ल्याइदे मान्छेलाई भनेर।
अझै कता छ काम?
छैन त काममा अलिअलि छ त, तल घर झरेर मिनाङले काटेर दिँदैछ।
यो बुढाहरू भात पनि देऊ न अलिअलि दाजु, भात अलिअलि खाउँ है।
खाना त ठिक्क भएको छ।
होइन होइन होइन, म निस्किन्छु निस्किन्छु।